पाकेको थाहा नभएको।
खामै ल।
ल त, यो ड्राई पिकनिक हो कि।
अहिले पो भयो र।
बुढो भयो। चेस।
बिच बिचमा यो ओलो हाल्यो हुन्छ।
त कति नक्कली मम्मी हेर्नु। हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ हामी मेरो साथमा छ रेसु, अनि हामी सबैजना हाम्रो मम्मी अनि रेसुको मम्मी, रेसु, म अनि सृष्टिकाको मम्मी, हामी सबैजना चाहिँ आज बन्दीपुर जाँदैछौँ घुमघामको लागि। तपाईँहरूले चाहिँ भ्लग चाहिँ यो अन्तिमसम्म हेर्नुहोला, अनि के के गर्छौँ, कसरी रमाइलो गर्छौँ भनेर। अनि घुम्नको लागि मात्रै हामी जाँदै यहाँ चाहिँ मम्मीहरू जम्मा भइसकेको छ है साथीहरू। रेसुको मम्मी अनि मेरो मम्मी अनि यहाँ सृष्टिकाको मम्मी। ल हामी यति हो है जाने, अब रमाइलो गर्नुपर्छ, टिकटक बनाउने हो अब। के हो त जुल्फी अगाडि?
यो कपाल यस्तो हेर्नु।
Baby hair, baby hair.
Baby hair हो कि बेबी।
म यहाँ छु, यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ।
हिजो सृष्टि त त्यसरी हाँसेको मेरो कपाल।
किन के भएर चाहिँ घुम्दा घुम्दै हामी जानु पनि खास यता हो, तर यता यसो घुम्न आएको यो डाँडातिर।
त्यसरी पलाउँछ कि
अनि यहाँ सबैजना छन्। ल अब हामी खाजा खान्छौँ यहाँ बसेर, 9 बज्न लाग्छ। हामी चाहिँ यहीँ यसरी तिरपाल लाएर बस्न लाग्छौँ। बस्नु न। अब चाहिँ खाजा खान्छौँ।
ए अँ दाइ, ओट हाल्नु।
ओटाल्न पर्छ।
अँ ओटाला मोटाला चाहिँ अङ्कलको ट्याक्सी। यस्तो भ्यू हेर्दै अब खाजा खानको मजै छुट्टै छ कि।
हो त्यहाँनिर
ए के कराएको?
ट्र्याक्टर हो क्या, ट्र्याक्टर ढुङ्गा झारेको।
ट्र्याक्टरको ढुङ्गा खर्र गरेको यति एकदम
आनन्द।
कति छुर्किला।
यहाँ बिहान बिहान चाहिँ यो आन्टीले तरकारी बनाउनु भयो, अनि त्यसपछि यो चिया भयो, बिस्कुट भयो, अनि यहाँ अन्डा।
यो चिया
अन्डा नभन,
वा
सबै कचाकुचु भइरह
अन्डा नभन, भटभटेले अन्ठा भन्छ।
अन्ठा। ल अब चिया, बिस्कुट, तरकारी अनि अन्डा खान्छौँ।
किचिर्क फुटेछ त।
खामै ल।
ल त, यो ड्राई पिकनिक हो कि।
ड्राई पिकनिक। अँ पकिहाल्ने
भनेको जसरी अझै के के फल ल्याउने भयो।
कता गयो यहीँ आएर यता।
भयो फल्दैन।
बसाउँदैन।
गइरहेको छ खानु हजुर।
अर्को अन्डा नि छुट्यो।
त्यो प्यारासाइट लिच हो।
के भनेको?
प्यारासाइटवाला लिच हो भनेको।
नो यहाँ अब
चिजाटीको पास
यहाँ चटपट बनाएर
चटपट बनाउनु लगाएको, सबै खाने हो कि बिहान नै खाने हो,
सेम चिज आन्टी हो। त्यो बुढो डल्लै
खाएरै
खाएपछि अब
कस्तो घोलेर खान्छ क्या अझ।
मर्ने भनेर चाहिँ
खाएर इन्जोय गर्नु
चटपट चाहिँ फेरि दिदीले बनाउनु लाउनु भयो है।
मजा आइरहेछ।
मजा आइरहेछ, मजा आइरहेछ ठुलो मम्मी।
शीतलो भयो कि यहाँ रुखमा टक्क लगाएर।
एकदम
यहाँ यति धेरै हाल्ने आलु
हालिदिने नि।
त्यो दायाँ बायाँ सबैलाई है।
ल चटपट बनिसक्यो।
ल यति खान्छ होला।
चटपट खाइसी झटपट।
यति खानु
अब त्यो नानीले पेट
ओहो यति धेरै त खानु होला।
नभए
गर्छ क्या गडबड।
गर्दैन।
रेसुलाई
गर्दैन।
थापिदिनु ठुलो मम्मी,
अन्डाको नानीले के चिया खाएर पेट।
खान्न,
थापिदिनु ठुलो मम्मी भनेको कि।
खानु पऱ्यो नि होइन, हामी दरमै हो कि खाने। अब अङ्कल
दाइ आउनु आउनु, अलिकति खानु। खानु मिठो भयो।
हामी चाहिँ यहाँबाट निस्किएर अब चाहिँ बन्दीपुरतिर जाँदैछौँ। ए उनी नआउने चिरेर खाइयो। हेर्नु न यताबाट चाहिँ यो गाउँतिरको मान्छेहरू खेतीपाती गर्नलाई होला नि है यसरी। कहाँ जाने रे?
टोइलेट नभने
टोक्लेट रे। पहिला पहिलाको मान्छेले टोक्लेटै भन्थ्यो।
होइन, भटभटेले भन्छ।
टोक्लेटै भन्छ क्या।
खाजा खाएको ठाउँ यो भयो। अनि यहाँ चाहिँ टोइलेट पनि रहेछ, यस्तो सुविधा। अनि यो यता चाहिँ घाँसी कुवा, पहिला यस्तो घाँसी कुवा खतरा थियो है।
हिजै त अघि नै खिच्यो।
ए पहिला घाँसी कुवा यस्तो यहाँ यहीँभरि नै बस्ती थियो। अहिले चाहिँ हेर्नु यस्तो भयो घाँसी कुवा। ल अब चाहिँ हामी बन्दीपुर जाने बाटो अब छुट्टिन्छौँ। यता सिधै गयो भने मोगलिन, अब काठमाडौँ नारायणघाटतिर जाने बाटो हो। अब यताबाट चाहिँ ट्याक्क लाएर ए पहाडकी रानी बन्दीपुर प्रवेशद्वार रे।
हामी मोडिएर ऊ त्यो पनि खिच न माथि।
ल welcome to Bandipur. ए हामी चाहिँ अब बन्दीपुर आइपुग्न लाग्छौँ। हेर्नु यो चाहिँ सालघारी बाटोमा यस्तो।
ओहो दामी, सबै कलर लगाएर रहेछ है।
अँ ल कति राम्रो है बाबा।
गोर्खा आउला जस्तो जस्तो ठाउँ पनि रहेछ है।
अँ
गोर्खा बजार आइपुग्ने बेला यस्तो यस्तो नि।
यो त हामी त उहाँ उसमा जाँदाखेरि त जति पनि देख्न पाएको
झनै सिताउन।
बाटो पनि यत्रै थियो।
बन्दीपुर आइपुग्यौँ। यो चाहिँ अब पार्कतिर हो। अनि अब चाहिँ हामी यता एकैछिन बस्छौँ, यसो फोटोसोटो टिकटक सिकटक बनाउनु त यतै हो नि त, त्यही भएर हामी यता आएको। यहाँ आन्टीहरू पनि यता हुनुहुन्छ। अब गर्मी नै छ है।
एकदम साह्रै त होइन, ठिक्क छ न त छ।
यो अलि मिलाएर राखे त अट्थ्यो कि है। होइन यहाँ चाहिँ यस्तो के बोकेको त्यसरी
गिलास
कसरी बोक्यो क्या, यस्तो गरेर बोक्यो।
गाउँबाट
आन्टीले के त्यो यो झोला के, यो झोला के
यो झोला के नराम्रो फेरि भिडियो नहाल नि, त्यस्तो बेसी त नगर न।
हाल्ने हो।
यस्तो यसले यस्तो झोला बोकेर हाली भाइ।
अङ्कललाई नै कुर्नु पर्यो। अब यतै बसौँ, यता। ओहो प्यारो मिठो हावा, यहाँ बसौँ।
आहा यहाँ बस एकछिन।
ओहो
यहाँ चाहिँ यसरी जाने सिँढी रहेछ।
अँ यहाँ बसौँ न त, हेरी यहाँ।
यहीँ बसौँ।
यिनी
के अरे
अनेक गर्ने कस्तो कि मान्छे है, खोजेर नपाउने मान्छे है।
हामी चाहिँ यहाँ एकदम हाँसिरहेको छौँ। यो चाहिँ अलिकति अर्कै कुरा थियो, त्यही भएर यहाँ चाहिँ स्प्राइट खानुपर्ने अवस्था छ। यस्तो शीतलो,
मलाई पनि खिच्न।
हाई गर्दैन
यस्तो मिठो हावा आएछ अङ्कल यहाँ। हेलो, यहाँ आन्टीले डेन्जर हँसायो कि। आयौँ ल स्प्राइट
यता यता स्प्राइट खानु।
चेस गरेर खान कस्तो मजा हुन्थ्यो, तर
चेस गरेर खानु तपाईँहरू। ल
ल ल ल ल ल ल यति यति ल ल चेस
कसैले ल खै खै चेसै गरेन।
ल ल
गर्नु ल
अब यहाँ
वा
ल
दिँदैछ।
ल आउनु आउनु,
ल ल ल।
ल छिटो अलि त ल्याउँदा दाइ।
यतिकै नजाऊ। ल चेस। ल मलाई पनि देखाउँछु ल खाएको।
मेरो त डबल परेछ ड्रप त।
सुन गाभा सुन।
मलाई फेरि सुन साबा सुन।
यहाँ टिकटक सिक्दैछौँ। हिमाली फुल टिपेर शिरमा लगाइदिउँ के अरे यहाँ चाहिँ। ल
1 go.
के नाच्नु ए छेउमै आइदेऊ ल। हिमाली फुल टिपेर तिमीले टाके मायालुमा छेउमै आइदेऊ कि है। पहिला यस्तो गरेर एकचोटि यस्तो गरेर अनि यस्तो यस्तो गरौँ है, दुईचोटि छेउमै आइदेऊ छेउमै आइदेऊ।
के अरे आन्टी?
कोरसले हजारै पाउँछ रे, म
अनि कोरसले
मम्मी चाहिँ मोडल है मम्मी।
चाहिँ मोडल रे, यिनीहरू चाहिँ कोरसले हजारै पाउँछ। के हो हजार भने 1500 हो क्या अहिले।
अनि लुङ्गी हेर्नु न फरक ल्याएर चाहिँ अझै आफूले बिचमा लाउनु भनेर हो कि हेर्नु।
होइन यस्तो हो नि, यो नभएर हो नि, नत्र मैले त्यही ल्याउँथेँ नि।
यस्तो हो कि, यस्तो हो नि त। अब दिदी त जे भने हामी सिनियर मान्छे हो, हामीहरूको जुनियर हो, अनि त्यही भएर
अँ
होइन, बिच बिचमा यो ओलो हाल्यो हुन्छ।
बिचरा अङ्कललाई
हुन्छ त्यो पनि।
तपाईँ यस्तो ल्याएर
यहाँ एउटै सेट बनाएर मम्मी चाहिँ मोडल है मोडल।
पाउडर छैन
अनि दिदी मोडल हो अनि हामी कोरस हो, अनि भरे भरे 1000 या 1500 हामीले पाउँछौँ कि, किनभने अहिलेको रेट त्यही हो नि त म्युजिक भिडियोमा
हजार हजार। अँ
यही हो,
नाच्नेहरूको।
यहाँ पछाडि डल्लै राम्रो।
अँ अझै पाउडर नि त अलिक के अझै हेर त कति नक्कली मम्मी हेर्नु।
म लगाइदिन्छु कि तपाईँलाई।
नक्कली जस्तो देखेछ क्या। 16 वर्ष हो बल्ल।
16 वर्ष उमेरैमा
मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र।
नाच्नु बुढो भए। मेरो मम्मीलाई मेकअप गऱ्यो भने त हिचु जस्तो देख्छ भने लगाइदिएर यति हाँसो लाग्छ मलाई, त्यही याद आयो क्या। तपाईँ त मेकअप नगर्नु कि मम्मी? तपाईँ अलि लाउनु कहाँ दिएछ?
टल्की है
अँ ओह वा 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 कृष्ण कुमार गुरुङ हेर्नु त त्यहाँ।
यो पाउडर
फेरि फेरि बजाउ त,
ल ल ल ल, सम्झिन्छ कि बजा न।
सम्झिनु। लाइको मैले छ्या बसाइ मैरा। उल्टो भयो उल्टो भयो। एउटा टिकटक बनायौँ, एउटा दुईवटा तिनवटा टिकटक बनायौँ। अब एउटा चाहिँ मेरो अनि दुईवटा मम्मीहरूको थियो। अब चाहिँ हामी अब यसो सर यता घुम्छौँ, अनि त्यसपछि हामी फेरि माथि मेन त्यो बन्दीपुरको घरहरू देखाउँछु तपाईँहरूलाई। त्यसपछि हामी पोखरातिर लाग्छौँ। आउनु साथीहरू हामीसँग लागौँ।
हामीतिर लागौँ। Let's go. ऊ त्यहाँ ऊ छ क्या
अब यहाँ हामी हल्का बजारहरू हेर्छौँ, दुई तिनवटा टिकटक त बनायौँ, अझै अब बनाउन बाँकी नै छ।
यता।
अब यता कता कता के के हो मम्मीले चिनाउनुहुन्छ। यहाँ डुम्रे, दमौली के के हो कसो, दमौली त देख्दैन होला, डुम्रे चाहिँ देखिन्छ
डङ्गुली त धेरै कता आइज।
होइन। हाम्रो केबल कारको घर, अनि त्यसपछि चाहिँ यहाँ यसरी चलिरहेछ है केबल कारहरू, घाम चर्क्यो फेरि।
बन्दीपुर केबल कार।
अनि हेर्न सक्नुहुन्छ।
ए बन्दीपुर त उता डुम्रे त उतै पऱ्यो क्या,
ए यता पऱ्यो के यता?
हामी त यता आएको नि त,
अनि यता भयो डुम्रे चाहिँ कुन रे?
उता उता
डुम्रे यता होइन, अलि यतै छ क्या, देखेको छैन। यो त केबल कार हो, डुम्रे कटेपछि यता हो क्या यो।
उयो हो डुम्रे, डुम्रे उ त्यो हो र
होइन के यता यता पर्छ क्या, यता यसरी डुम्रे। यो यताबाट अझै यता पर्छ।
यता पर्छ। साथीहरू हामी चाहिँ यो पोखराको रोड भयो यो। अनि डुम्रे बजार चाहिँ यहाँ खाल्टोमा छ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ लमजुङ जाने बाटो, दामी देखेछ है।
खोल्सामा रहेछ के?
यो खोल्सामा रहेछ कि डुम्रे, अनि यो खोल्सामा धेरै माथि आएर रहेछ हामी त है।
ऊ त्यहाँ पारी।
ए यो एल भएर हामी त माथि यता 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 आयो नि त, यसरी गरेर यता
धेरै हाइटमा। ए ऊ त्यो ठ्याक्कै यो डाँडाको मुनि
कता देख्दो रहेछ बन्दीपुर बजार।
एउटा मान्छे मनपर्छ भनेर टिकटक पनि बनाइहाल्यो। यहीँबाट
भन्दा हामी बसेको होमस्टे यो हो क्या मम्मी, यो तिनवटा घर भएको।
खै ए अँ ए अँ यो त होमस्टे
बनाएर राखेर।
बन्दीपुर होमस्टे।
मन्दिर खड्कादेवी यहीँ नजिकै रहेछ नि त। अनि यहाँ यसो अब खानासाना त खाएन, खाजाहरू खाइयो नि त, अब खाना त बाटोमा खाने हो। अब यसो आउने बेलामा दर्शन चाहिँ गरौँ न त भगवान्को। बन्दीपुर है, बन्दीपुर यही हो मेला बन्दीपुरको।
मेला के मेला? अँ
ए ड्रेस लगाएर फोटो खिच्ने ठाउँ यही होइन?
अँ त्यही भएर नि सबै हामी त चिरचिरबाटै ल्याउँथ्यौँ, तर मलाई लाउन मन छैन, यतिकै ठिक छ।
अँ ऊ त्यहाँ सब जताततै पाइन्छ।
ए मान्छे कति धेरै हो, च्याउ जस्तो।
मेला चाहिँ पुरै मान्छे
बरु आइसक्रिम खाऊँ न।
खाऊँ त अहिले खाउँला क्या पो, यो भिडियो बनाइसकौँ अनि खाउँला।
अबै चाइनिजको जस्तो ड्रेस नि रहेछ त हौ।
खै
ऊ बजार। ए मान्छे त आज च्याउ जस्तो छ, किनभने आज शनिबार हो नि त। होइन यता नि यस्तै छ मान्छे च्याउ जस्तै। यति धेरै मान्छेहरू यहाँ
हालिदिनु त माजामा
ल
खैला बैला खैला बैला छन् यहीँ।
भत्त खस्यो भने के हुने?
भित्र हाल
नेवारी ड्रेस लाएर कोही गुरुङ ड्रेस, कोही
शेर्पा।
शेर्पा थकाली, थरी थरी लुगा लाछन् है। यहाँ के खान आएको छौँ? आइसक्रिम ल आन्टीहरू।
ल ल कति भयो?
हामी चाहिँ के भयो भने त्यहाँ चाहिँ एकदमै धेरै क्राउड भयो क्या आज शनिबार। अनि त्यही भएर सबै बच्चाहरू अनि अफिसको मान्छे कर्मचारीहरू सबै एकै ठाउँमा थुप्रे जस्तो त्यो फिल भयो। अनि त्यही भएर हामी चाहिँ अब बिस्तारै खाना पनि खाएको छैन नि त। अनि यहाँ तल आउँदैछौँ, अनि अङ्कललाई चाहिँ माथिबाट बोलाएको छौँ हामीले। अब हामी कहाँ गएर एकछिन बस्छौँ, त्यसपछि अङ्कललाई भेटेर हामी चाहिँ यहाँ लाग्नु पर्यो। मलाई त यहाँभन्दा त बरु त्यो चौरमा मजा लाग्थ्यो है, आनन्द भएको थियो।
मलाई पनि
ए त्यहाँ त च्याउ जस्तो कालो पनि आएको, अनि च्याउ जस्तो मान्छेहरू पनि च्याउ जस्तो।
यहाँ त टिकटक पनि कालो आएर
गाडी आउँछ।
ओहो यतै आउनुपर्ने होला नि त हजुर त।
ए यताको गाडी आउँछ नि।
लौ त नि जानुहोस् त नि, हामी ठाउँमै बस्दैछौँ। त्यही हो, अब हामी चाहिँ अब खानातिर लाग्दैछौँ, त्यो पनि अब अक्कलातिर होला खाना खाने ठाउँ पनि। हामी चाहिँ त्यत्रो माथि बन्दीपुर गयो, तर हामी फोटो खिच्नै बिर्सेछौँ के। ठिकै छ, यो भ्लगबाट पनि थाहा हुन्छ हामी गइ पुग्यौँ भनेर। त्यही हो है, टिकटक बनाउने झोकमा त्यो मान्छेहरू धेरै भएको झोकमा ल एउटा फोटो खिच्न पनि बिर्सेछौँ।
अहिले जाउँ त।
होइन
होइन नि त्यहाँ मिल्दैन, त्यहीँ जानुपर्छ होला। त्यो यस्तो पानी परेको थियो उतातिर चाहिँ, अनि यता त यस्तो उज्यालो भइसक्यो रहेछ, खतरनाक पानी आएको थियो। अनि दमौलीमा आइपुग्नु ल, ठ्याक्क बजारमा आइपुग्नुमा चड्याङ्ग के अरे चड्कना हानेर कस्तो डर लागेर। ल अब चाहिँ यता चाहिँ जस्तोको त्यस्तै हामी थर्पु कट्यो।
अहिले जस्तोको जस्तै।
अब चाहिँ खाना खान्छौँ हामी अक्कलामा पुगेर। अब खाना
कहाँ बसेछ अहिले?
गाडी
अँ
है त, हामी चाहिँ यहाँ खाना खाइसक्यौँ, एकदमै टन्न भयो। पानी यसरी बेलो पऱ्यो।
कति पानी आयो।
पानी परिरहेको छ है, यो देखेको छैन होला।
ए नानी, पानी नभिज, ज्वरो आउँछ।
पानी परिरहेको छ, एकदम ठुलो पऱ्यो है। यहाँ चाहिँ देख्नु भएन होला, तब यसरी परिरहेको छ। हामी चाहिँ यहाँ गीत सुन्दै, नेपाली गीत सुन्दै मस्त होइन खाना खाइयो। अब बेलुकाको खाना भने नि बिहानको खाना भने नि यही हो, खाइयो। अब हामी चाहिँ घरतिर जाँदैछौँ है साथीहरू, 5:30 भयो।
अहिले 5:30 भयो।
चाहिँ फाइनल्ली तल घर आइपुग्यौँ। यहाँ चाहिँ मम्मीहरू ट्याक्सीबाट निस्किँदैछ। ल साथीहरू, म चाहिँ अहिले माथि घर आइपुगिसकेको छु। हाम्रो बन्दीपुरको भ्लग यति नै रहेको छ। एकदमै छोटो मिठो भएको छ होला, 15-16 मिनट कति मिनटको भएको छ। तपाईँहरूले पक्कै पनि सुरुबाट अन्तिमसम्म हेरिदिनु भएको छ भन्ने मैले आशा राखेको छु र फेरि पनि यस्तै यस्तै खालको भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।